1907बाट सुरु गरिएको दार्जिलिङ पहाड र तराईको गोर्खाहरूको लागि छुट्टै प्रशासनिक व्यवस्था, त्यसपछि छुट्टै राज्यको माग हुँदै अहिले पिपिएस, पर्मानेन्ट पोलिटिकल सल्युसनसम्म हाम्रो जातीय सङ्घर्षलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ?
Hello. First of all, Himalayan नेटवर्कले जुन यो आयोजना गरेको कन्क्लेभ, आज म यो कन्क्लेभमा उपस्थित भएर मलाई मेरो दायित्व बढेको अनुभव हुँदैछ। त्यसको निम्ति म पत्रकार सरोज प्रधानजीलाई एक्टिभिस्ट समूहको पक्षबाट धन्यवाद गर्छु। हाम्रो गोर्खा जाति भयङ्करै दूरदर्शी थिए। हामी अहिले गर्दै गरेको स्ट्रगल, हामीले अहिले गर्दै गरेको बाटो 1907 सालमा हामीलाई देखाइदिएका थिए। त्यति मात्रै होइन, आज हामीले अघि पनि कुरा आयो, महेन्द्र सरले भन्नुभयो चिकन नेकको कुरो। चिकन नेकको कुरो बाबु डम्बरसिंह गुरुङले कन्स्टिट्युसन एसेम्ब्लीमा पनि यसको डिबेट गर्नुभएको। हामी गोर्खा पूर्वजहरू यति दूरदर्शी थिए कि भविष्यमा हामीले गर्नुपर्ने कुरो आजै सुरुवात गरिदिउँ भनेर सुरुवात गर्नुभयो। र आज यो पिपिएससम्म आएको त पोलिटिकल एजेन्डा मात्रै हो, तर वास्तविक हिसाबमा गोर्खाहरूले यो देशमा चिन्हारी र राजनीतिक सुरक्षा नै मागिरहेको छ, अनि त्यही नै आवश्यकता हो। पिपिएस पोलिटिकल पार्टिजहरूको पोलिटिकल एजेन्डा हुनसक्छ, तर भारतीय गोर्खाहरूको निम्ति यो नेसनल एजेन्डा भनेको सेपरेसन, सेपरेट स्टेट, छुट्टै राज्य गोर्खाल्यान्ड हो, अनि यो निकास हुन्छ।
1988 र 2011को बृहत गोर्खाल्यान्ड आन्दोलनलाई तन्काएर पाएको हाम्रो यो सेमी अटोनोमी जुन चाहिँ एडमिनिस्ट्रेटिभ बडी छ, गोर्खा र गोर्खाल्यान्ड शब्द लेखिनुमा तपाईँलाई हाम्रो जातीय पहिचानको सङ्घर्षको उपलब्धि भएको मान्नुहुन्छ तपाईँले?
मैले अघि भनिहालेँ, आजको डिबेट मैले अघि सुरुदेखिको हेर्दाखेरि त्यहाँ मैले देखेको आवश्यकता बाटो, पानी, जमिन, स्वास्थ्य, शिक्षा, रोजगार, खेलकुद, महेन्द्र सरले भन्नुभयो 65वटा डिपार्टमेन्ट केन्द्रको छ र 65वटा डिपार्टमेन्ट केन्द्रको यो क्षेत्रमा यदि विकासको रूपमा लाउनु र इम्प्लिमेन्ट गर्नु हो भने फेडरल स्ट्रक्चरमा राज्यको आवश्यक पर्छ। गभर्मेन्ट अफ सिक्किमले एनएच 10लाई, एनएचआइडिसिएललाई हामीभन्दा धेरै अगाडि दियो, तर हाम्रो क्षेत्रमा एनएचआइडिसिएल हिजो अस्ति मात्रै दियो, किनभने त्यसको कारण राज्य। र नामले होइन, नाम त चाहिन्छ नै। नाम गोर्खाल्यान्ड भनेपछि त गभर्मेन्ट अफ इन्डियाले हामीलाई रेकग्नाइज गर्यो। गोर्खाको गोर्खाल्यान्ड चाहिँ त्यो एउटा जेन्युन डिमान्ड हो, उनीहरूले मागेको मागमा हामीले रेकग्नाइज गर्नुपर्छ, रेकग्नाइज गर्यो। तर यसको यो देशमा एउटा पहिचान, हामी आज अन्तर्राष्ट्रिय हिसाबले आज हामीले बहसमा भाग लियौँ। नेपालबाट शाक्य सर, महेन्द्र सर अन्तर्राष्ट्रिय हिसाबमा बहस गर्नुहुन्छ। हाम्रो हकी खेलाडी अन्तर्राष्ट्रिय हिसाबमा आज दार्जिलिङले बहस गर्छ, तर दार्जिलिङ आफै चाहिँ एउटा राज्य पनि होइन। र हाम्रोमा आज एडमिनिस्ट्रेसनको गार्जेनै छैन, लिगल गार्जेन, जसलाई कानुनले मान्यता दिएको छ, जसले कानुन बनाउनु जान्द सक्छ। हामी के कानुन बनाउन सक्छौँ? डिजिएचएससीले के कानुन बनायो अहिलेसम्म हाम्रो निम्ति? हाम्रो निम्ति बनाएको कानुन डिजिएचएससीले के हो? अनि हाम्रो निम्ति बनाएको कानुन जिटिएले अहिलेसम्म के हो? केही छैन। हामी आपसमा रुनु मात्रै हो, कराउनु मात्रै हो। मैले अघि भनिहालेँ नि, यहाँ जुन बहसहरू भयो, जति पनि बहसको निचोड मैले सुन्दाखेरि एउटै पाएँ, हामी इच्छा छ, इच्छा शक्ति छ, प्रतिबद्धता छ, उद्यमी छौँ हामी, ट्यालेन्टेड छौँ। आज हामी हाम्रो भरत सर बिहारको भएर खेलेर ओलम्पिक खेल्नु पुग्नु भएको रहेछ। बिहारको भएर खेलेर है, आफ्नो राज्यको भएर खेलेर ओलम्पिक भन्नु पुग्नु भएको होइन रहेछ। भाइचुङ भुटिया सिक्किमको भएर खेल्नुभयो, सुनिल छेत्री दिल्लीको भएर खेल्नुभयो। अहिले के अरे फुटबल हाम्रो वुमन जुनियर टिममा सिक्किमको बस्नेत भएर खेल्नु हुँदैछ। दार्जिलिङको भएर खेल्ने उद्यमीहरू, ट्यालेन्टेडहरू म्याक्सिमम् स्ट्रगल गरेर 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 गएर खेल्नु पाउँदैछ। भनेपछि हामीले पाउनुपर्ने दार्जिलिङको लागि मात्रै सोच्नु हो भने पनि राज्य, यो सबै बहसको अन्तिम कन्क्लुजन हो ल, कानुन। फेडरल स्ट्रक्चरमा कानुन केन्द्रले बनाउँछ, राज्यले बनाउँछ, अरूले बनाउन सक्दैन। यसले गर्दाखेरि यो जुन चाहिँ डिजिएससी, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, डिजिएससी, यो हाम्रो बहसको विषय हो। तर अन्तर्राष्ट्रिय हिसाबमा तपाईँले हाकिमपाडाको घटना हेर्नुभयो, सबै हाम्रो निजी समस्याहरू नि दुई चार दिनको लागि समाधान भएको जस्तै भयो हाकिमपाडाको घटनाले। किन? त्यहाँ हाम्रो आत्मालाई चोट पुग्यो, स्वाभिमानलाई चोट पुग्यो, अस्तित्वलाई चोट पुग्यो, चिनारीलाई चोट पुग्यो। र त्यो चोट कहाँ पुग्छ भन्दाखेरि भारतवर्षभरिको गोर्खाहरू, मैले अलिकति डिफाइन गर्नुपर्छ यहाँ। हामी गोर्खाहरू मात्र यस्तो जाति हौँ, देशको सबै राज्यमा छौँ अनि सबै राज्यमा परिश्रम गरेर हामीले आफ्नो जीविका निर्वाह गरिरहेको छौँ अनि हामी भारतवर्षभरि छौँ। त्यसले गर्दाखेरि हामीले दार्जिलिङ मात्रै सोच्नु, यदि भारतको सोच्नु भने त राज्य सोच्नु पऱ्यो नि त। तपाईँले मेरो यहाँ डिफाइन गर्नुभयो, हामी नेसनल लेभलमा काम गर्छौँ। म देहरादुनमा एकजना तामाङसँग बात मार्दाखेरि म कन्फ्युज हुन्छु, ऊ त ट्राइबल हुनुपर्ने तर ऊ जेनरल छ। मणिपुरमा एकजना लिम्बूसँग बात मार्छु, ऊ त ट्राइबल हो तर ऊ त फेरि जेनरल हो, फेरि ऊ ट्राइबल हो, लिम्बू ट्राइबल हो तर ऊ जेनरल हो नि त। ट्राइबल कहाँको लागि भन्दाखेरि सिक्किम र बङ्गालको लागि ट्राइबल हो। हामी यहाँ खुसी छौँ हामी ट्राइबल भएर। जुन देशको गोर्खाले दार्जिलिङलाई मामा भन्छ, गार्जन भन्छ, अनि हामी हाम्रै पाउँदा मात्रै खुसी छौँ, तर फेरि हामी भन्छौँ हामी देशको गोर्खाको निम्ति गर्छौँ भनेर। यसले गर्दाखेरि, यसलाई डिफाइन गर्दाखेरि चाहिँ हामीले यहाँबाट माथिबाट सोच्दाखेरि चाहिँ हामी माथि ठाउँमा छौँ भने चाहिँ हामीले सबैलाई हेरेर सोच्नुपर्छ भन्ने कुरो चाहिँ हामी छरिएर बसेको गोर्खाको निम्ति हामीले यो काम सोच्नुपर्छ।
ठिकै छ। अहिलेसम्मको हाम्रो नेतृत्वहरूको कमी र कस्तो स्ट्राटेजी चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ तपाईँलाई? के कमी कमजोरी थियो र अब चाहिँ के गर्नुपर्ने रहेछ?
बस चाहिँ यही जग्गामा हुनुपर्ने हो खासमा।
हजुरहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि हामीले निम्ताएका थियौँ कतिजना लिडर्सहरूलाई, तर उहाँहरू आउनु भएन उहाँहरूको व्यस्तताको कारणले गर्दाखेरि, र जे जति हुनुहुन्छ उहाँहरूसँग हामी क्वेसन गर्नेछौँ। नेक्स्ट पनि छ हाम्रो एउटा प्यानल डिस्कसन।
हेर्नुहोस्, बस चाहिँ यो जग्गा, यो जुन तपाईँले भन्नुभएको पोइन्टमा बस हुनुपर्ने हो। मैले अस्ति एउटा हेर्दै थिएँ, बोडोल्यान्डको मुभमेन्टमा अहिलेसम्म 5000 जना मरिसकेको रहेछ। हामीले 1200 भन्छौँ, कमी होइन 1200। बोडोल्यान्ड 5वटा डिस्ट्रिक्ट मिलाएर, हामी आधी डिस्ट्रिक्ट मिलाएर, अहिले त पछाडि एउटा डिस्ट्रिक्ट भयो। पर्सेन्टेजको हिसाबमा हाम्रो उनीहरूको भन्दा बेसी मान्छे मरेको हो, शहीद भएको हो। अब हामीले जब 88मा सम्झौता गऱ्यौँ त्यति बेला एउटा समीक्षा हुनुपर्ने थियो। त्यो पोलिटिकल पार्टीले त्यति बेला एउटा डकुमेन्ट तयार गरेर छोड्नुपर्ने थियो। हामीले किन यहाँ सम्झौता गर्नु पर्यो, एउटा डकुमेन्ट हुनुपर्ने थियो नि त, किन सम्झौता गर्नु पर्यो? हामीले घोडा टेकेको कि डिप्लोमेटिक हिसाबमा हो कि हामीले बुझेको यति नै हो कि अब उपरान्त चाहिँदैन भनेर हो?
डकुमेन्ट हुनुपर्ने हो, भएन। कुन बेसबाट हामी उठ्नुपर्ने थियो, एउटा प्लेटफर्म थियो, त्यो प्लेटफर्मबाट उठ्नुको निम्ति के डकुमेन्टको आधारमा उठ्नु, जिरो। त्यहाँबाट अर्को भयो जसमा 2011मा भयो। 7को आन्दोलनमा त भन्दा आन्दोलन त पहिलाको भन्दा बेसी सहभागी हो। 11मा पनि डकुमेन्ट बनिएन, विश्लेषण भएन, किन सम्झौता गर्यौँ, आधारहरू के हो? किनभने ठिक छ सार्वजनिक गर्नु असुविधा थियो होला, तर त्यो पोलिटिकल पार्टीको आफ्नै एउटा डकुमेन्ट हुनुपर्छ नि त, त्यो डकुमेन्ट भएन। अब हामीले नन पोलिटिकल किन भन्यौँ? दार्जिलिङमा बाबु डम्बरसिंह गुरुङले 15 फेब्रुअरी नै हुनसक्छ 1943 सालमा गोर्खा लिग गठन गर्नुभयो। सुरु गरेपछि नै उहाँहरू स्वाधीनता सङ्ग्राममा भाग लिनुभयो। देश स्वाधीन भएपछि उहाँहरू इलेक्टोरल पोलिटिक्समा जानुभयो, कङ्ग्रेससँग मिल्नुभयो, क्षेत्रीय दलहरूसँग मिल्नुभयो। मिलेर मिलेर आज दुःख लाग्छ मलाई। आज बाबु डम्बरसिंह गुरुङले स्थापना गरेको गोर्खा लिग पार्टी आज छैन अवस्थामा छ। हामी सोचौँ त एकपल्ट, हाम्रो कन्स्टिट्युसन एसेम्ब्लीको मेम्बर बाबु डम्बरसिंह गुरुङले सुरु गर्नुभएको गोर्खा लिग पार्टी आज छैन भन्दा जस्तो छ। सुभाष घिसिङजीले सुरु गर्नुभएको जीएनएलएफ पार्टीको अहिले भर्खरको काण्ड हेर्नुहोस्। हामी आसाम जान्छौँ, आसाम गोर्खा सम्मेलनमा हामी धेरैपल्ट गएर बात मार्छौँ। उहाँहरूको आसाम गोर्खा सम्मेलनको स्थापना दिवस चाहिँ 15 फेब्रुअरी नै हो। गोर्खालीको स्थापना दिवसलाई चाहिँ उहाँहरूले स्थापना दिवस मान्नुहुन्छ, तर गोर्खाली पार्टीलाई नन पोलिटिकल बनाएर आसाम गोर्खा सम्मेलन बनाउनु भयो। तपाईँहरूको जानकारीको लागि धेरैले सुन्नु भएको छैन भने आज यहाँ यो गोर्खाली पार्टीको स्थिति छ, गोरामुमो पार्टीको स्थिति त्यस्तो भइसक्यो। भनेपछि हाम्रो राजनीतिक पार्टीहरू कसैको ब्लेसिङमा मात्रै बाँच्ने हो त्यसो भए, अथवा सत्तामा मात्रै बाँच्ने हो? त्यसो भन्दा ती राजनीतिक दलहरूले गरेको सङ्घर्ष त सफलै हुँदैन। त्यो विश्लेषण हो। मेरो पनि 3 दशकको राजनीतिक अनुभव हो। म सत्तामा नभएकै राजनीतिक मैले 3 दशक पुरा गरेँ। मलाई कुनै राजनीतिक पार्टीले फ्याँकेर म निस्केको पनि होइन, स्वेच्छाले निस्केको। 2020मा अमित शाहजीहरूसँग मिटिङ गरेर निस्केपछि म गठबन्धन राजनीतिकबाट निस्किनुपर्छ भन्ने मान्छे म सिपिआरएमको, त्यति तत्कालीन मेरो साथीहरू मिलेर निस्केको। त्यसले गर्दाखेरि यो जुन चाहिँ हाम्रो निकास नहुनुको कारण चाहिँ के हो भन्दाखेरि हामीले भनेको छौँ प्रायोजित अनि परम्परा सङ्घर्षलाई हामीले छोड्नुपर्छ। प्रायोजित अनि परम्परा सङ्घर्षलाई छोड्नुपर्छ। मुद्दा प्रायोजना, अर्थ प्रायोजना अनि अरू पनि कतिवटा एसोसिएरिज हुन्छ नि, त्यसको प्रायोजना। जब एउटा सङ्घर्षमा कुनै दल, कुनै प्रशासन, कुनै सरकार त्योभित्र पस्छ नि, उसले केही दिएर पसेको हुन्छ, त्यसै पस्दैन। र त्यो पस्नु हुँदैन भन्ने चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हो। त्यही कारण गोर्खाल्यान्ड एक्टिभिस्ट समूह ओझेलमा छ। म आज सरोजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ओझेलमा भएको समूहलाई तपाईँले बाहिर निकाल्नुभयो, किनभने हामीलाई अगाडि आउनै दिँदैन नि, दिँदैन हामीलाई अगाडि आउनु, किनभने हामी प्रायोजनामा काम गर्नु चाहँदैनौँ। यो भयो भने मात्रै हामी निकासमा पुग्छौँ, नत्र भने अघि जुन डिस्कसनहरूबाट त्यो स्पष्टै पाइएको लाइनहरू हो नि। हामीले 13को 11को आन्दोलन अन्त अन्तमा तपाईँले डिबेटहरू हेर्नुहोस्, 11को अन्त अन्तको डिबेटहरू हेर्नुहोस्, 88को अन्त अन्तको बुटा सिंहसँग घिसिङ साहबको मिटिङ्सको फोटोहरू हेर्नुहोस्। जब दिल्ली यहाँबाट गएको हुन्छ भने गोर्खाल्यान्ड आएको हुन्छ भन्ने लाग्थ्यो हामीलाई, होइन र? यहाँबाट दिल्ली जाँदाखेरि गोर्खाल्यान्ड आउँदैछ भन्ने भान हुन्थ्यो हामीलाई। तर त्यो त एउटा बाहिरी चिज मात्रै थिएछ, हामीले विश्लेषणमा पाएको बाहिरी चिज मात्रै। जुन बाहिरी चिज तपाईँले आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको देख्नुहुन्न नि, किनभने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई देखाउँदैन नि त। यसले गर्दाखेरि हाम्रो सङ्घर्ष भनेको हामीले दुई तिनवटा विचारहरू राखेका छौँ। जुन विचार मेरो भर्खरै मात्रै मणिपुरको एकजना पत्रकार साथीसँग कुरा हुँदै थियो, उसले नेसनल टेलिभिजन छोडेर उसले जातिको निम्ति सानो पत्रकारिता सुरु गर्नुभयो। अनि मैले उहाँलाई भन्नुभयो, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले भनेको जात, धर्म अनि पेसादेखिको माथिको सवाल हो गोर्खाल्यान्ड भन्ने कुरो तपाईँले प्रुभ गर्नुभयो, किन तपाईँले पत्रकारलाई पेसाको हिसाबले छोड्नुभयो। मैले दार्जिलिङको धेरै पत्रकार साथीहरूलाई भने, गोर्खाल्यान्डलाई तपाईँहरूले एउटा एजेन्डा बनाएर काम गर्नुहोस् भन्दाखेरि कतिले भन्नुभयो यो मेरो प्रोफेसन हो भन्नुभयो। तर मणिपुरको साथीले गोर्खाको समस्याको निम्ति उहाँले प्रोफेसनलाई छोडेर उहाँले गोर्खालाई अपनाउनु भयो। भनेपछि यो मुद्दा राष्ट्रिय मुद्दा त हो। र हामीले यो कुरो किन भन्यौँ भन्दाखेरि बेरोजगारले मात्रै गोर्खाल्यान्ड आन्दोलन गर्नुपर्ने रहेछ, नारीले मात्रै गोर्खाल्यान्ड आन्दोलन गर्नुपर्ने रहेछ, व्यवसाय र काम गर्नेहरूको त समस्या हुँदो रहेछ, तर चिन्हारी पाउने त सबैले पाउने रहेछ। फेरि हामीलाई धर्मले अड्काइरहेछ, हामीलाई जातले अड्काइरहेछ। 15वटा बोर्ड गठन भएर 17को आन्दोलन जब बिथोलियो, 105 दिनको आन्दोलनमा गोजा मोमोको प्रेसरमा धेरैवटा बोर्डको चेयरम्यानले रिजाइन गर्यो। त्यति बेला हामीलाई फिल भयो 21मा आएर होइन, जात पनि एउटा फ्याक्टर हो हामीलाई विभाजन गर्ने, पेसा पनि एउटा फ्याक्टर हो हामीलाई विभाजन गर्ने, अनि धर्म पनि एउटा फ्याक्टर हो हामीलाई विभाजन गर्ने, र जात, धर्म अनि पेसादेखि माथिको सवाल गोर्खाल्यान्ड हुनुपर्छ भनेर गोर्खाल्यान्ड एक्टिभिस्टले भन्यो। अनि हामीले भन्यौँ गोर्खाल्यान्डलाई मेरो मुद्दा भनेर समाउनुपर्छ, सहयोग होइन सहभागिता। आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यो पुरा परम्परागत विचार लिएरै राष्ट्रिय स्तरमा जानु हो भने हामी धेरै राज्य स्तरमा जानु हो भने हामी धेरै ठाउँमा हाम्रो एडजस्ट भइसकेको हुन्थ्यो। परम्परा विचारमै हामी राज्यमा जानु हो भने जाँदैछौँ, आसाममा 7 पल्ट पुग्यौँ, हामी एडजस्ट भइसकेको हुन्थ्यौँ। तर हामीले मान्यौँ परम्पराले हुँदैन। अब हामीले भन्यौँ सहभागी होइन, सहयोग होइन सहभागिता अपनाउनुपर्छ भन्दाखेरि त्यहाँ द्वन्द्व भयो, द्वन्द्वको आवश्यक थियो, द्वन्द्व भयो। अनि हामीले तपाईँले भन्नुभयो हामी पब्लिक क्राउड फन्डिङबाट मुभमेन्ट गर्छौँ। हो, हामी पब्लिक क्राउड फन्डिङबाट मुभमेन्ट गर्दैछौँ। अनि जुन दिन पब्लिकले क्राउड फन्डिङ दिनु छोड्छ हामी 2 नम्बर पैसाले मुभमेन्ट गर्दैनौँ, किनभने त्यसले हामीलाई टुङ्गोमा पुर्याउँदैन। यो विश्लेषण गरेर पाएको कुरो हो। त्यसले गर्दाखेरि यो सबै कुरोहरूमा चाहिँ हामीले कसैलाई एकजना दुईजना नेतृत्वलाई हामीले दोष दिएको छैन, तर हामीले बाटो जुन लिएको छौँ त्यो बाटोले नै तपाईँहरू विश्लेषण गर्नुहोस् गल्ती कहाँ हो भनेर म यो भन्न चाहन्छु।
अडियन्सलाई एउटा मात्र क्वेसन राखिदिनु हुन कसैलाई पनि म अनुरोध गर्दछु।
किशोर प्रधानज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण अतिथिवर्गहरू, मेरो प्रश्न दुईवटा किशोरज्यूलाई। पहिला त गोर्खाल्यान्ड एक्टिभिस्ट समूह नन पोलिटिकल भन्नुभयो, भन्नुको मतलब यो पोलिटिकली कुनै कुरामा आबद्ध छैन भन्ने, या मैले भन्नुको चाहेको चाहिँ पोलिटिकली चाहे प्रिभियसली जति पनि आन्दोलनहरू भयो पोलिटिकली हामी फेल भएर चाहिँ अपोलिटिकली अराजनैतिक हामी अघि आउनुपर्छ भन्ने। जब एउटा समाजमा अपोजिसन हुँदैन भने त्यति बेला सिभिल सोसाइटीले धेरै इम्पोर्टेन्ट भूमिका खेलेको हुन्छ है। त्यसमा आउनुसक्छ एनजिओज, सिभिल सोसाइटीहरू, जति पनि हाम्रा पुराना स्थापित सङ्गठनहरू, साहित्यिक सङ्गठनहरू, यिनीहरू, उहाँहरू पनि नन पोलिटिकली एउटा समाजमा उत्तरदायित्व बोकेर बसेका छन्। सोसियल क्लब्स, समाजहरू, जातीय सङ्गठन, तपाईँले भन्नुभयो जात जातमा छुट्टिएको, अनि स्पेसली प्रेस। र तपाईँलाई के लाग्छ कि जब जातिको उत्थानको निम्ति उहाँहरू अघि आउनुपर्नेमा अहिले दार्जिलिङको प्रेजेन्ट स्थितिमा उहाँहरूलाई पनि पोलिटिकली पेनिट्रेसन भइसकेको छ कि या उनीहरू पनि इन्क्लाइनेसन छ, त्यही कारणले जातीय मुद्दा यसरी नै दबिरहन्छ भन्ने, यही हो मेरो प्रश्न। किन आउनु पर्यो नन पोलिटिकल अर्गनाइजेसन भएर? अनि दार्जिलिङमा यस्ता नन पोलिटिकल अर्गनाइजेसन धेरै छन्, के उहाँहरूलाई पनि स्टेन, दाग लागिसकेको छ या उनीहरू पोलिटिकली इन्क्लाइनेसन टुवर्ड्स पोलिटिकल भएको छ कि भएको छैन भने, यही हो मेरो प्रश्न। Thank you.
प्रथम कुरो त हाम्रो गोर्खा जाति समाजमा भएको सबै किसिमका मानिसहरूको यो सङ्घर्षमा भागीदारी रहनु पर्यो। अब यसलाई चाहिँ के लाग्छ भने हामीलाई चाहिँ एउटा लिडरले तिमीले गर्नै पर्छ, आउनै पर्छ भन्नु चाहिँ त्यो लिडर पावर होइन्जेल मात्रै सुन्ने हो। तर एउटा जनतालाई यो मैले गर्नै पर्छ, यो मेरो जीविका होइन, मेरो यो जीवन हो भन्ने चेतना आइसकेपछि लिडर बुढो भयो भने पनि उसले भनिबस्छ। हेर्नुहोस् है, यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यो कुरा गर्दैछ। अब हाम्रो एक्टिभिस्ट समूहमा कलाकारहरू पनि हुनुहुन्छ, समय आएपछि उहाँहरूले त्यो आफ्नो उद्योगमा काम गर्नुहुन्छ। हाम्रोमा कविहरू पनि छ, समय आएपछि उहाँहरूले आफ्नो उद्योगमा काम गर्नुहुन्छ। तर दार्जिलिङको परिप्रेक्ष्यमा यदि भन्नु हो भने हामीले एउटा कर्तव्य पत्रिका हामीले निकाल्यौँ, कोसिस गऱ्यौँ, हामी धेरैवटा कोसिस गऱ्यौँ, धेरैमा हामी सफल भएनौँ। केही सफल भएकोमा तपाईँहरूले आज बाहिर देख्नुहुँदैछ। त्यो पत्रिका किन निकाल्यौँ भन्दाखेरि भारतभरिको लेखकहरूलाई हामीले एउटा सूत्रमा बाँध्ने कोसिस। हेर्नुहोस्, देहरादुनबाट पनि आयो, आसामबाट पनि आयो, दिल्लीबाट पनि आयो, सिक्किमबाट पनि आयो, डुवर्सबाट पनि आयो, दार्जिलिङबाट पनि आयो राइटर्सहरू। अब आसामबाट एउटा जुन आयो लेख, आसाममा छविलाल उपाध्याय र आसाममा स्वाधीनता सङ्ग्रामको लेख आयो, जो हाम्रो लागि डकुमेन्ट थियो क्या अब है। देहरादुनबाट लेख आयो, चिकन नेक बारेको लेख आयो क्या, त्यो हाम्रो डकुमेन्टको लागि थियो। अब यो सब कुराहरू चाहिँ स्वस्फूर्त रूपमा अगाडि आउनुपर्ने विषय हो। हामीले त्यही कारण भनेको छौँ, अहिलेसम्मको सङ्घर्ष we want थियो, हामीले यो सङ्घर्षलाई we need प्रकारले लिएर जाँदैछौँ। We want र we निडमा फरक छ र हामीले we need आवश्यकता पुरा नभइन्जेलसम्म अर्को विकल्प आउँदैन। यो हामीले यो एउटा हाम्रो नीति बनाइदिएको हो। अब साहित्यकार, कवि, समाज, जात, जातिलाई लिएर प्रतिनिधि गर्नुहुनेले चाहिँ त्यो सङ्गठनलाई चाहिँ मेन स्ट्रिममा ल्याउनु हो भने त्यो प्रमुख मान्छेले चाहिँ गोर्खा जातिको अस्तित्व र राजनीतिक सङ्कटको कुरा बुझ्नु पर्यो। तर तपाईँ फुटबल खेलाउनुहोस्, तपाईँ 27 जुलाई, के अरे, तपाईँ 26 जनवरी मनाउनुहोस्, तपाईँ 15 अगस्त मनाउनुहोस्, तपाईँ 2 अक्टोबर मनाउनुहोस्, पोलिटिकल पार्टीको पक्षबाट त्यहाँ डोनेसन दिएको हुन्छ। पहिला डिजिएसटीले दिन्थ्यो, अहिले जिटिएले दिन्छ। र त्यो डोनेसन थापिसकेपछि उहाँको मुखपत्र भएर काम गर्नुपर्छ। सक्यो कुरा। र हामीले गोर्खाल्यान्ड एक्टिभिस्ट समूह चाहिँ क्राउड फन्डिङमा मुभमेन्ट अगाडि लिएर गएको चाहिँ यो एउटा हाम्रो सुदन भाइले जुन गर्नुहुन्छ, भ्रष्टाचार, भाइभतिजावादको विरोधमा सङ्घर्ष गरिरहनु भएको छ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको यो सङ्घर्ष सफल भयो भने नि त्यो व्यवस्थामा भ्रष्टाचार रहँदैन, किनभने यो सङ्घर्षमा भ्रष्टाचार छैन नि त। सङ्घर्षमा भ्रष्टाचार छैन भने त्यो सङ्घर्षले निर्माण गरेको व्यवस्थामा कहाँ भ्रष्टाचार हुन्छ? विगत सङ्घर्षमा करोडौँ करोडौँ खर्च भयो, हिसाब किताब छैन, तर हाम्रोमा त खर्च भएको हिसाब किताब हामी राखेका छौँ, कसले दिएको हाम्रोमा हिसाब किताब छ। भनेपछि सङ्घर्ष नै त भ्रष्टाचार रहित भयो भने व्यवस्था त भ्रष्टाचारसित त हुँदैन। त्यसले गर्दाखेरि यो एउटा वैचारिक क्रान्तिको रूपमा स्थापित गरेको यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई हामीले अगाडि लिएर जाँदैछौँ है। अघि महेन्द्र सरले जुन भन्नुभयो होइन, अब उहाँले दार्जिलिङ जिल्लालाई नर्थ इस्ट के अरे एथ सिस्टरमा गाभ्नुको निम्ति उहाँले आर्टिकल 244 भन्नुभयो, त्यो दार्जिलिङ लागि भन्नुभयो। तर गोर्खा जातिको चिन्हारी र गोर्खा जातिको राजनीतिक सुरक्षा दार्जिलिङलाई हो। कति बस्छौँ हामी दार्जिलिङमा? यहाँ भारतमा हामी कति छौँ र दार्जिलिङमा कति बस्छौँ? र यहाँ अघि चर्चा हुँदै थियो, सानो सोच्छौँ हामी, जे पनि हुँदैन मात्रै भन्छौँ, जे पनि हुँदैन मात्रै भन्छौँ, अहिले पनि हुँदैन, दिल्लीले दिँदैन, अहिले त माहौल छैन। माहौल बनाउने काम हाम्रो, कन्स्टिट्युसन एमेन्डमेन्ट गर्ने काम सरकारको। त्यसै कारण हामीले आज यो सङ्घर्षलाई दार्जिलिङ बाहिर लिएर किन जाँदैछौँ? आज सिक्स सेड्युलको कुरो यहाँ छ, सिक्स सेड्युलको लागि कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नु पर्दैन? पर्छ त, पर्छ। सिक्स सेड्युल सजिलो भन्छ साथीहरूले, सिक्स सेड्युल त राज्य पाउनुभन्दा साह्रो छ, कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नुपर्छ त्यहाँ। अनि सिक्स सेड्युलले भारतीय गोर्खाहरूको चिनारी बोक्दैन नि त। अन्त यति साह्रो स्वार्थी हुनु दार्जिलिङमा बसेर हामी यति साह्रो स्वार्थी हुन सक्दैनौँ, हामी यति साह्रो स्वार्थी हुन चाहँदैनौँ। त्यसैले गर्दाखेरि हामी प्रेसरमा सङ्घर्ष गर्नु चाहँदैनौँ, हामी जागरुक रूपमा हामी सङ्घर्ष लिएर जान्छौँ। यो आजको बहसमा आज हामी सिक्किमसँग कम्पिट गर्दै थियौँ। अघि हामी यहाँ हाम्रो शाक्यजी अन्तर्राष्ट्रिय हिसाबमा एउटा बिजनेस गर्नेसँग कम्पेयर गर्दैछौँ, तर हाम्रो यहाँ भौगोलिक हिसाबमा हाम्रो जमिन छ, तर आधिकारिक हिसाबमा हाम्रो जमिन छैन। यो भन्दा पनि कतिजना साथीहरूले मेरो विरोध गर्छ होला। हेर्नुहोस्, यथास्थिति जस्तो छ त्यस्तो भन्नुपर्छ। आज यो ठाउँमा पर्जापट्टा होस्, 30 डेसिमल होस्, टिस्टा खोलाको 12% होस्, NH 10 होस्, फरेस्ट होस्, चाहे त्यो स्टेडियमको कुरा गर्नुभयो भरतजीले अघि, केन्द्रले स्पोर्ट्स मिनिस्टरले स्टेडियम बनाइदिन्छु भनेर भन्ला, यहाँ टिएमसीको सरकार, माथि बिजेपीको सरकार, जमिनै दिँदैन, दिँदैन। नेसनल हाइवे बनाउनु लागि कतिवटा जमिन आज राज्यले दिनु सकेको छैन केन्द्रलाई। फेडरल स्ट्रक्चरमा त्यो पावर छ, त्यसले गर्दाखेरि सतही कुरा गरेर हुँदैन।
ठिकै छ तपाईँको
भन्ने कुरो चाहिँ हामीलाई लाग्छ।
अर्को प्रश्न, तपाईँले भन्नुभयो तपाईँले यसरी लानुहुँदैछ भनेर, तर अहिलेसम्म गरेको गोर्खाल्यान्डको असफल आन्दोलनहरू बाहेक होइन, त्यो आन्दोलनहरू छोडेर तपाईँहरूकोमा चाहिँ कस्तो भिन्न, अलग र सशक्त योजनाहरू छ?
भाइले प्रश्न गर्नुभयो, भाइको प्रश्नमै एउटा खोज छ। हामीले सबै कुरो फ्रेमवर्क गरेको छैनौँ। हामीले जस्तो 1967 सालमा बोडोल्यान्ड स्टुडेन्ट युनियन गठन भयो, उहाँहरूले हामीभन्दा पछाडि पायो। हेर्नुहोस् है, सङ्घर्ष हामीभन्दा पहिला गर्नुभयो, पाउन हामीभन्दा पछाडि पायो। उहाँहरूको अहिले पूर्वाधार विकासहरू हेर्नु हो भने राज्य पायो भने त्यहाँ एसेम्ब्ली लागिहाल्छ।
हाम्रो के छ? बाहिर बाहिर भयङ्कर भएर हुँदैन। र हाम्रो प्रयास भनेको चाहिँ सिक्नुपर्ने अरूकोबाट हो, भाषण दिनु होइन, सिक्नुपर्ने अरूकोबाट। हामी सिकेर लाँदाखेरि महेन्द्र सरले एउटा कुरो क्लियर भन्नुभयो नि, कसरी दिन्छ, के गरेर दिन्छ, दिने ठाउँको कुरो हो। हामीले पहिल्यै उसको दर्द, अहिले त भुटानसँग रिलेसन राम्रो छैन कि, अहिले त नेपालमा झमेला चल्दैछ हो, अहिले त बिहारमा इलेक्सन हुँदैछ कि, सबै ठाउँमा अहिले त होम मिनिस्टर र फरेन मिनिस्टर बिजी छ। हामीले पो सोच्छौँ दार्जिलिङमा बसेर गोर्खाल्यान्ड माग्नेहरूले, त्यसरी हुन्छ? त्यही बेला त प्रेसर दिने त होइन र। जति बेला प्रेसर दिने बेलामा चाहिँ उसलाई एक्सक्युज दिन्छौँ, अनि सब सरकार चाहिँ जब सबै इक्विप भरेर दल्ने ठाउँमा बसेपछि चाहिँ प्रेसर दिन्छौँ, त्यो कसरी रणकौशल हुन्छ अन्त? ती फेल खाँदैछौँ अन्त हामी। त्यसले गर्दाखेरि चाहिँ हामीले यो नन पोलिटिकल हिसाबमा सोचेको कुरो चाहिँ के हो भन्दाखेरि, म बोडोल्यान्डमा धेरैपल्ट गएको छु। प्रमोद बोडो चाहिँ जब बोडो स्टुडेन्ट युनियन प्रेसिडेन्ट हुनुहुन्थ्यो, हामी दिल्लीमा एउटा मिट गऱ्यौँ। एकजना नेगोसिएसनमा बस्ने मान्छेले हामीलाई मिट गरायो र उहाँलाई हामीलाई सँगै भन्नुभयो, यो युपीको पनि एउटा ग्रुप थियो, त्यति बेला उहाँले भन्नुभयो, राजनाथ सिंह प्रेसिडेन्ट होम मिनिस्टर थियो, तपाईँहरू सबलाई मिलाएर म राजनाथ सिंहसँग भेट गराउँछु भन्नुभयो कि। प्रमोद बोडोले के भन्नुभयो भने नि, होम मिनिस्टरलाई भेट्दैन, भेट्दैन हामी होम मिनिस्टरलाई। आमामामामा। अन्त हाम्रो यहाँ चाहिँ होम मिनिस्टरलाई भेट्छु नि हौ, भेट गराइदिनुहोस् न हौ राजुजी, होम मिनिस्टरलाई भेट गराइदिनुहोस् न हौ, मायालाग्दो पारेर। अन्त जनताको एसपिरेसन, जनताको म्यान्डेट चाहिँ त्यहाँ गएर चाहिँ त्यस्तो थोत्रे प्रकारले सम्बोधनमा राख्छ। यसले गर्दाखेरि बोल्ड लिडरसिपमा त्यो बोल्ड, जबसम्म म पाउँदिनँ तबसम्म जनताले मलाई दायित्व दिएको छ त्यो म लिएर आउँछु, म कहीँ सम्झौता गर्दिनँ, त्यो बोल्ड। हामीले रसिया क्रान्ति हेऱ्यौँ होइन, हामीले यो देशको क्रान्ति हेऱ्यौँ, हामीले धेरै ठाउँको क्रान्तिहरू हेऱ्यौँ नि, हामीले त्यहाँबाट पढ्यौँ नि, हामीले कुन लिडरसिपको समयमा चाहिँ त्यो क्रान्ति सफल भयो त्यो हिस्ट्री पनि हामीले पढेको छौँ। त्यसले गर्दा त्यो सबै कुराहरूलाई चाहिँ विश्लेषण गर्दाखेरि हामीले पायौँ, आजको स्थितिमा हामीले पाउँदाखेरि यहाँ रिजनल पोलिटिकल पार्टीको नाम मात्रै हो। रिजनल पोलिटिकल पार्टी स्टेट र सेन्ट्रल स्पोन्सर भएन भने त्यो पोलिटिकल पार्टी समाजभन्दा पनि दुर्बल छ अहिलेको स्थितिमा। यो चाहिँ यो ध्रुव सत्य हो। त्यसले गर्दाखेरि नन पोलिटिकल मुभमेन्ट जसरी बोडोले गरेको छ, जसरी तेलङ्गानाले गर्यो, जसरी के अरे तपाईँको सोनम वाङचुकले गर्दैछ त, सरकार वार्तामा तयार हुँदैछ त। अन्त यो सबै चिजहरू हामीले हेरेर अगाडि लिएर जाँदैछौँ। त्यसले गर्दाखेरि हामी पनि प्रयास छौँ, हामी जाँदैछौँ। अस्ति हामीले दिल्लीमा प्रोग्राम गऱ्यौँ, अब दिल्लीमा फेरि हामी प्रोग्राम गर्छौँ। हामी आज हामी यहाँबाट भन्दैछौँ दिल्लीमा एउटा प्रोग्राम गर्छौँ, हामी नेसनल मिटहरूमा हामी गर्ने कोसिस गर्छौँ, तर हामीले जति गर्नुपर्ने थियो त्यति गर्नु सकेको छैनौँ। हाम्रो प्रयास छ।
ठिकै छ। र फेरि पनि पोलिटिकल दलहरूले हाम्रो मुद्दालाई कब्जा गर्ने कोसिस गर्यो भने चाहिँ तपाईँहरूले चाहिँ अब यसलाई तपाईँहरूको अगाडि कस्तो कदम चाल्नुहुनेछ?
हेर्नुहोस्, इतिहासमा लेखिन्छ होइन, हाम्रो गोर्खाल्यान्ड राज्य नहुनुको पछाडिको कारणहरू के के हो मैले भनिहालेँ। 88को चुक्ति हुँदाखेरि एउटा चुक्ति हुँदा एउटा समीक्षा लेखिएन, त्यो इतिहास हो। अनि भविष्यको दिनहरूमा हामीले त अस्ति दिल्लीबाट फर्केर आएर दार्जिलिङको स्टेक होल्डर पोलिटिकल पार्टीलाई हामीले चिठी लेखेर दियौँ। जब यहाँ 11 जनजातिको कुरा हुन्छ, आसामबाट मलाई फोन आउँछ, एक्टिभिस्टलाई फोन आउँछ, अब तपाईँले जनजातिको फेरि थाप्नुभयो भने हाम्रो देशमा गोर्खा दार्जिलिङ सीमित सङ्घर्षले समाधान हुँदैन। यो गोर्खाल्यान्ड राज्य प्राप्ति चाहिँ नेसन वाइड गोर्खाल्यान्डको सङ्घर्षलाई समापन निकास दिन्छ। अनि यसको ब्लु प्रिन्ट, यसको तयार हामीले हो, भाषा आन्दोलन जस्तो होइन, तर यसको मार्ग भाषा आन्दोलन जस्तो हामी रूपमा लिएर जान्छौँ। हाम्रो प्रयास छ, यो प्रयासमा हामी प्रतिबद्धताको हिसाबले काम गर्छौँ। सफलता पाउनु नपाउनु त्यो आवश्यक बुझ्ने जनताको हातमा छ।
तपाईँको विचारमा अहिलेको आजको पुस्ताले गोर्खाल्यान्डको मुद्दालाई कस्तो दृष्टिले हेरिरहेको छ र के गोर्खा मतलब युवाहरूको इन्भल्भमेन्ट पर्याप्त छ?
यो सवाल इम्पोर्टेन्ट सवाल हो। हामीले सुरुदेखि भनेको छौँ, दार्जिलिङको गलत पोलिटिकल कल्चरले पोलिटिक्स नै डर्टी भन्नु थालिसकेपछि त्यो पोलिटिकल पार्टीले बोकेको गोर्खाल्यान्डलाई कसरी हेर्छ? जुन मान्छेले त्यो सही मुद्दा, दामी मुद्दा छ, गलत मान्छेले बोक्यो भने त्यो मुद्दा पनि गलत हुन्छ। र अहिलेको युवाहरूको समस्या के हो भन्दाखेरि हाम्रो रोजगार, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य यो भएको छ। किन? किन भन्दाखेरि हामीले दुईटा चुक्तिले पनि हामीले नपाएको कुरो चाहिँ के हो भन्ने भयो। तर बाहिरको युवाहरूले योभन्दा माथिल्लो स्तरमा बहस गर्छ। त्यो बहस के हो भन्दाखेरि हामी कहाँ छौँ, हामी के गर्दैछौँ, हाम्रो यहाँभन्दा सजिलो आसाममा आसामको गोर्खा प्रतिनिधिले चिफ मिनिस्टरलाई भेट्छ। हेर्नुहोस् है,